धन्यवाद आजको सञ्चालक भाइ पूर्णको लागि, उहाँले सेवालाई सुचारू रूपमा यहाँसम्म सञ्चालन गरेर ल्याउनु भएको छ। अहिले हामी वचनको समयमा आइपुगेका छौँ अनि हाम्रो सेवाको दौरानमा रेबिका नानीलाई पनि धन्यवाद। उहाँले मलाई मनपर्छ, अरूभन्दा बेग्लै हुन्छ उहाँको वचन, अलिक बेग्लै हुन्छ उहाँको ट्युन पनि, उहाँको वर्ड्सहरू पनि बेग्लै हुन्छ। अनि अझै गाउनुहोस्, म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु प्रभुको महिमाको निम्ति। आज हाम्रो गायक गायिकाहरू आएर हाम्रो क्रिस्चियन जगतको छोराछोरी बाहिर गाउँछन्, त्यसमा म त खेद प्रकट गर्छु। बाहिर स्टेजमा, सेकुलर स्टेजमा मान्छेहरूले गाइराखेको यसो हेर्छु तपाईँलाई आज स्पिकर गान्तोकबाट आउँदैछ भन्दा चाहिँ तपाईँले एक खालको यो एन्थुजियास्टिक है। गान्तोकमा पनि अब बाहिर काठमाडौँबाट आउँदैछ भन्दा हामी त्यस्तै हुन्छौँ, दिल्लीबाट आउँदैछ कुनै पनि व्यक्ति एउटा गेस्ट होस्, अस्ति प्राइम मिनिस्टर आउनुभयो, प्रेसिडेन्ट आउनुभयो, आमामामा गान्तोकको मान्छेहरू बाप रे बाप रोडमा निस्केर इन्डियन फ्ल्यागसँग प्राइम मिनिस्टरको दर्शनमा थियो। हामीलाई पनि जबरजस्ती आउनै पर्छ, आउनै पर्छ, हामी पनि थियौँ त्यो ग्रुपमा चाहिँ। अनि दिल्लीमा जब ट्रम्प आउँछ त्यस्तै हुन्छ फेरि। दिल्लीमा चाहिँ युएसएको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प आउँदा त्यस्तै हुन्छ। तर त्योभन्दा माथि हाम्रो माझमा को आउनुहुन्छ? येशू ख्रिस्ट परमेश्वर हाम्रो माझ हुनुहुन्छ है। जस्तै स्पिकर आओस्, हाम्रो माझमा परमेश्वर छैन भने त्यो खल्लो हुन्छ। गान्तोकबाट एल्डर सुरेन आयो, तर येशू ख्रिस्ट यहाँ छैन भने खल्लो हो त्यो। मैले एकछिन मेरो चेहरा तपाईँको अगाडि प्रस्तुत गर्छु, मेरो आवाजहरू एम्प्लिफाई गर्छु, त्यति नै हो। तर यहाँ परमेश्वरको उपस्थिति हुन आवश्यक छ। तपाईँले जब आराधना गर्दै गर्नुहुन्छ, तपाईँ जब चर्चमा घुटनामा प्रार्थना गर्दै हुनुहुन्छ, त्यति बेला परमेश्वर पवित्र आत्माको उपस्थिति तपाईँले महसुस गर्नुपर्छ। अनि त्योभन्दा ठुलो कुरा के पनि छैन। Nothing bigger than the presence of our God. हाम्रो परमेश्वरको उपस्थितिभन्दा अरू कुनै कुरा छैन। त्यसकारण चर्चमा तपाईँ आउनुहोस्, आतुरी गरेर आउनुहोस्, कुदेर आउनुहोस्। म यहाँ आइपुग्दा ठिक 10 बजेर 40 मिनट गएको थियो, 10:40, झन्डै ढिलो भयो। मैले वाइफ, मेरो वाइफलाई भन्दै थिएँ, कञ्चना हामी चाँडै पुग्नुपर्छ, चाँडै 8:30मा त स्टार्ट गर्नुपर्छ। हामीले स्टार्ट गर्दा 8:32 भइसकेको थियो। प्रभुलाई महिमा होस्, तपाईँको माझमा हामी आइपुग्यौँ। यसरी सङ्गति गर्न पाउँदा खुसी लाग्छ। अनि ज्ञानको लागि हामी गान्तोक जहिले पनि छौँ। अनि तपाईँलाई हामी जहिले उत्साह दिन चाहन्छौँ, प्रोत्साहन दिन चाहन्छौँ, पढ्नुहोस्, अझै पढ्नुहोस्, अझै प्रभुको राज्यलाई बढाउनुहोस्। हामी प्रभुको वचन सुन्न गइराखेको छौँ, जीवित वचन। यो वचन दुईधारे तरवार हो। 4:12 हिब्रूले भन्छ, तपाईँको हड्डी हड्डीमा, नसा नसा, जोर्नी जोर्नीमा यो वचन पुग्नुपर्छ। त्यति मात्रै होइन, म त जहिले पनि गान्तोकमा भन्छु, अझै हड्डीदेखि भित्र के छ पार्ट, अझै हड्डीदेखि हड्डीको मासी,
मासी।
बोन म्यारो भन्छ, बोन म्यारो, त्यहाँसम्म पुग्नुपर्छ। बोन म्यारोसम्म, जो देखिँदैन। हड्डीदेखि भित्रको मासी त काट्दा मात्रै थाहा पाउँछ, भित्रको रगतको गुती हुन्छ त्यो, त्यहाँसम्म पुग्नुपर्छ भन्दैछ वचन। अझ हामीलाई वचनले बाहिर बाहिर हाम्रो स्किनसम्म, बाहिर बाहिर मासुसम्म पुग्छ कि, तर आजको वचन त्यहाँसम्म पुग्यो भने हामी आश्रित हौँ। अनि त्यो जोर्नीमा, जोर्नीदेखि भित्र जब बोन म्यारोमा पुग्छ नि, हामी अर्कै हुन्छौँ, हामी अर्कै हुन्छौँ। साउल चाहिँ जसरी पावल भयो नि, परमेश्वरसँग एन्काउन्टर गर्दा ऊ अस्तिको हिजोको अघिको साउल चाहिँ को भयो? पावल भयो। अनि पावलको टेस्टिमोनी त सारा संसारमा बाँडिन्छ। नेक्स्ट टु जिजस क्राइस्ट पावलको टेस्टिमोनी हामी पढ्छौँ अनि हामी आफै छक्कै पर्छौँ कसरी पावल चाहिँ यस्तो शक्तिशाली भयो। किनभने त्यो वचनले, येशू ख्रीष्टको आवाजले, येशू ख्रीष्टबाट परमेश्वरबाट आएको ज्योतिले पावलको हड्डी मात्रै होइन, बोन म्यारो मासु पुगेको रहेछ।
आज यस्तै होस्, परमेश्वरको वचनले हामीलाई छोएको होस्। तपाईँको वचनले भन्छ, मेरो वचन मेरो आज्ञा चाहिँ होसियारीसँग पालन गर। Observe my commandments carefully भन्नुहुन्छ परमेश्वरको वचनले। अनि यो चाहिँ सबै क्षेत्रमा लागु हुन्छ। केयरफुल भन्ने कुरा नि, बी केयरफुल भन्ने हाम्रो जीवनको प्रत्येक क्षेत्रमा लागु हुन्छ। जब हामी केयरफुल हुँदैनौँ नि, के न के हाम्रो नोक्सान हुन्छ। जब हामी ड्राइभ गर्दैनौँ, डेली म ड्राइभ गर्छु, अलिकति पनि केयरलेस भने अघि गाडी ठोकिनु जस्तो पुगिहाल्छ नि। अलिकति म के भने ऱ्यान्डम ड्राइभ गरेँ भने झन्डै पशु प्राणी मैले घुचाउन लाग्छु। त्यति बेला मैले सम्झेँ, आहो, this is my carelessness, मेरो यो के हो, यो अवहेलना हो नि मेरो, यो मेरो कमजोरी हो भनेर म सम्झिन्छु। यो आजको वचनले भन्दैछ, परमेश्वरको वचनले भन्दैछ, बी केयरफुल, होसियार हो। अनि हामी के केमा होसियार हुनुपर्ने? एभ्रिथिङ we do, प्रत्येक कुरामा। आमाले नानी स्याहार्नुहुन्छ, कति साह्रो तपाईँ होसियारी हुनुपर्छ उसको टाउको चाहिँ नठोकोस् भनेर। म र कञ्चनाले नानी स्याहार्दा नि यो नानीको चाहिँ टाउको चाहिँ कसै गरी पनि ठोकिनु हुँदैन भनेर हामी सम्झिन्थ्यौँ। अनि हामी पक्रिबस्थ्यौँ। अप्ठ्यारो ठाउँमा त कहाँ बोकिहाल्नु पर्ने। होसियारी, होसियारी। चर्च हामी चलाउँदैछौँ। अहिले तपाईँ कमिटी, नयाँ कमिटी कन्स्टिट्युट भएको रहेछ, अहिले डिकन भाइ बहिनीले भन्नुहुँदै थियो। यो चर्चलाई चलाउनुको लागि तपाईँ कति साह्रो केयरफुल हुनुपर्छ। कमिटीले हेर्नुपर्ने झुटा शिक्षा आउँछ नि त, त्यो पनि त्योमा भयङ्कर भिजिलेन्ट हुनुपर्ने, केयरफुल। चर्चमा के के चाहिँ आउँदैन, सबै कुरा आउँछ। होसियार, होसियार। अनि शत्रुले तपाईँहरू मलाई चारैतिर उसको वेपनले नि अट्याक गर्नुको लागि तयार छ। तपाईँहरू म कति होसियार छौँ त्योसँग जोगिनुको लागि, त्यसको प्रकोपलाई हामी डिफेन्ड गर्नुको लागि कति साह्रो होसियार हुनुपर्छ। होसियार भएन भने के हुन्छ? र मण्डली झुटा शिक्षा पस्छ, झुटा वक्ताहरू पनि आउँछ भनेको छ, झुटा शिक्षाहरू पनि आउँछ। यसमा हामी कति भिजिलेन्ट हुनुपर्ने हो, कति साह्रो केयरफुल हुनुपर्ने हो। यसले गर्दा त आज मण्डलीहरू बिचोक छ, जहाँ मण्डलीमा के के न के भइराखेको छ। यहाँ तपाईँ कस्तो भइरहेको छ मलाई थाहा छैन, तपाईँलाई नै थाहा छ। तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ, कति तपाईँ आफ्नो क्रिस्चियन लाइफमा केयरफुली आफू अगाडि बढाउँदै हुनुहुन्छ, त्यो तपाईँलाई त थाहा छ। त आजको वचनले चाहिँ हामीलाई सिकाओस्, अब हामी जे पनि गर्दैछौँ we do it carefully, हामी होसियारसँग गर्नुहोस्, होसियारसँग। जब हामी वासरुम जान्छौँ, वासरुममा त चिप्लेर मान्छे मर्दैछ भने त्यहाँ पनि कति केयरफुल हुनुपर्नेछ। म त जब वासरुम अलिकति पनि मैला देख्छु, ल कच्चा सफा गर्नुपर्छ, यहाँ चिप्ल्यो भने चाहिँ के हुन्छ, टाउको फुट्छ। हेर्नुहोस् है, त्यहाँ पनि होसियारी। वासरुममा चलाउने तपाईँको स्लिपर धरी पनि तपाईँ त्यसमा पनि केयरफुल हुनुपर्छ। ग्रिपिङ छैन भने तपाईँ त्यही स्लिपरले चिप्लिन्छ। यहाँ अहिलेको हाम्रो वासरुममा सबैको स्टोन छ नि त, सबैको टाइल्स छ नि त, त्यहाँ चिप्ल्यो भने के हुन्छ? हामी ला यस्तो थिएछ ला भनेर कहाँ हुन्छ, रिग्रेट गरेर हुन्छ? रिग्रेट गरेर त सक्यो नि, काम बित्ति त गयो। त्यहाँ पनि हामी केयरफुल हुनुपर्नेछ। Be careful. वास्तविक जीवनमा, हाम्रो जीवनमा हरेक स्टेपमा के छ? पाप छ। When you step out from home, घरदेखि जब तपाईँ अगाडि निस्किनुहुन्छ एक पाइला, त्यहाँदेखि के छ? पापै पाप छ, ट्र्याप छ नि, शैतानको ट्र्याप एन्ड स्नेयर छ, त्यसको जाल, त्यसको हरेक प्रकारको परीक्षा छ। त्योदेखि चाहिँ तपाईँ जोगिनुको लागि you should be very careful. तपाईँको एउटा शब्दले पनि मान्छेलाई दखल हुन्छ, बोल्दा पनि केयरफुल। म पनि कोही बेला मेरो टङ स्लिप हुन्छ कि मलाई कस्तो गाह्रो हुन्छ, त्यसलाई विथड्र गर्नै त सकिँदैन, त्यसलाई रोक्नै त सकिँदैन, गयो गयो।
Very careful, very careful. म त त्यो पाइलटलाई हेर्छु। म जब एकताल युट्युब हेरेँ भने त्यो पाइलट, त्यो फ्लाइटहरू क्या ल्यान्ड गरेको हेर्छु म, अनि सम्झिन्छु कति साह्रो केयरफुल छ यिनीहरू, आम्मा, कति साह्रो। मेरो अफिसको एकजना प्रिन्सिपल चिफ इन्जिनियर हुनुहुन्छ, उहाँको छोराले भर्खर अस्ट्रेलियाबाट पाइलट सकेर आउनु भएको छ। अनि उहाँको ट्रेनिङ भर्खर दुबईबाट उहाँले सर्टिफिकेट पनि थाप्नु भएको छ, लिनुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ, अब मेरा छोराले फ्लाइट चाहिँ उडाउँछु भन्दैछ। अहिले आएर तादोङमा बस्नु भएको छ, छुट्टीमा आउनु भएको छ। भर्खर चाहिँ उहाँले फ्लाइटको सबै सकेर आउँछ। अनि त्यहाँ सम्झिन्छु कति साह्रो केयरफुल छ हौ त्यो मान्छे। आम्मामामा, फ्लाइ गर्दा टेकअफमा, टेकअफ त अलिक सजिलो होला, तर जब ल्यान्डिङको कुरा आउँछ नि, त्यो चाहिँ भयङ्कर गाह्रो, भयङ्कर गाह्रो। त्यति बेला कति केयरफुल छ। अनि परमेश्वरको राज्यमा पनि त्यही कुरा हेरेर हामी कति केयरफुल हुनुपर्छ। मेरो आज्ञा होसियारीसँग, होसियारसँग पालन गर, पालन गर। Be diligent in obedience. र आज्ञा पालन गर्नुको लागि चाहिँ तिमी होसियारी हुनुपर्छ। एउटा वचन म तपाईँको अगाडि पढ्दैछु, व्यवस्था विवरण 6 अध्यायको 7 पद, 6:7, chapter 6 verse 7 यस्तो छ। त्यो तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा तिनको चर्चा गर। यहाँ होसियारी भन्ने शब्द लगाएको छ है। होसियारी, परमेश्वरको वचन चाहिँ होसियारीसँग सिकाऊ भनेपछि सिकाउने मान्छे झन् कति होसियार हुनु पर्यो। यहाँ त नानीलाई एड्रेस गर्दैछ, नानीलाई रेफर गर्दैछ, तर तपाईँ र म शिक्षकहरू, सिकाउनेहरू चाहिँ झन् कति होसियारी हुनुपर्छ। यही नभएर मण्डली होसियार नभएर मण्डली कस्तो अवस्थामा पुगिराखेको हुन्छ। मण्डलीको एडमिनिस्ट्रेसन होसियारसँग नचल्दा मण्डली कहाँ पुगिराखेको हुन्छ। मलाई त दुःख लाग्छ, अरे यस्तो प्रभुको यो राज्य, हामी त परमेश्वरको राज्यभित्र छौँ नि त। हामी त परमेश्वरको उहाँ राजा हो नि त येशू ख्रीष्ट। त्यो राजाको प्रजा, त्यो किङडमभित्रको मान्छेहरू चाहिँ कति होसियार हुनुपर्ने हो। किन यस्तो भयो होला, किन एल्छी भयो होला, किन यसरी अवहेलित भयो होला, केयरलेसनेस कसरी मानिसहरू नेग्लिजेन्ट भयो, नेग्लेक्ट किन गर्यो भनेर हामी सम्झिरहन्छौँ। आजको वचनले हामी प्रत्येकलाई उत्साह दियोस्। अब हामी केयरफुल हुनेछौँ। एभ्रिथिङ we do, घरमा पनि प्रेयर गर्दा पनि हामी होसियारीसँग, होसियारीसँग हामी उहाँको वचन पढ्दै, किनभने उहाँको वचनले हामीलाई शक्ति दिन्छ नि। जब वचन पढ्छौँ हामीलाई प्रेयर गर्नु कति मजा आउँछ। त्यसै रुटिन होइन त, हामीले साँच्चै केयरफुली गर्नु चाहिँ। यता नयाँ नियमबाट हामी पढ्नेछौँ एफिसीको पत्र 5 अध्याय। एफिसीको पत्र खुब मनपर्छ मलाई, म प्रायः नै पढिबस्छु एफिसी, तर मेरो लागि एभ्रिडे नयाँ हुन्छ, के गरौँ, अस्ति पढेको जस्तै लाग्दैन। 5 अध्यायको 15 र 16 पढ्दै, 15 and 16। यसकारण कसरी हिँड्छौ ठिकसँग हेर। यहाँ चाहिँ ट्रान्सलेसन ठिकसँग भनेको छ, इङ्ग्लिसमा चाहिँ carefully, behold carefully, see carefully भन्छ। होसियारसँग, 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 निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तो सबैको अवसर विचार गरेर नगरेर सम्झ, गरेर सम्झ, किनभने समय खराब छ। यो तपाईँ मलाई राखिदिएको कुरा चाहिँ भन्छ, समय अनुसार हामी केयरफुल हुनुपर्नेछ। पहिला हामी केयरफुल थिएनौँ, अब समय आयो। This is high time to be very careful. यो एकदम यस्तो समय आइपुग्यो, यस्तो समय आइपुग्यो, हामी साह्रै होसियारी हुनुपर्नेछ, होसियारसँग जिउनु पर्नेछ। झन् होसियार, झन् होसियार। अहिले भारत देश कस्तो अवस्था भएर गइराखेको छ, तपाईँ समाचार सुन्दै हुनुहुन्छ।